देखाइदिनुहोस्, उहाँको फोटो देखाइदिनुहोस्,
उहाँको फोटो किन आउनु? बेस्या पुरुषको फोटो देखाउन मलाई गाह्रो होइन, मेरो श्रीमान हो।
देखाइदिनुहोस्, स्क्रिनमा देखाइदिनुहोस् त।
अहिले पनि यसले चाहिँ डिभोर्स भयो, मेरो श्रीमती छैन, म सिङ्गल हो, म अनम्यारिड हो भन्छ।
किन उहाँ
जेठी बुढी छ भनेर मणिमा सानो शेर्पा ताप्लेजुङको भनेर हिँडिरहेको छ। मेरो जेठी बुढी अमेरिकामा छ, चिन्नु पर्यो नि।
तपाईँको श्रीमानलाई अरूले पनि चिन्न जरुरत देखियो अब। ल ल देखाउनुहोस्, देखाउनुहोस्,
काठमाडौँमा यसलाई चाहिँ कसैले पनि डेरा दिनु भएन र यदि कसैले डेरा दिएर राखेको देखेको छ भने यसलाई चाहिँ मलाई तुरुन्त खबर गरिदिनु होला।
फोटो देखाउनुहोस्, फोटो देखाउनुहोस् तपाईँको।
मेरो नम्बर चाहिँ 98 085 91 831 हो।
ठिक छ, पहिला फोटो देखाउनुहोस्,
मेरो फोटो त किन न बेस्या पुरुषको फोटो देखाउनलाई के गाह्रो मलाई, मेरो श्रीमान हो।
उहाँलाई चिन्न जरुरत देखियो।
हजुर हजुर, ए ल हेर्नुहोस्, धेरै ह्यान्डसम छ।
ल ओहो, यहाँ
उहाँले चाहिँ धेरै केटीहरूलाई चाहिँ म सिङ्गल हो भनेर चाहिँ दिनमै 3टा केटी समेत साडी समेत राख्दै हिँड्ने उहाँको।
नजिक ल्याउनुहोस्, सबैको स्क्रिनको नजिक लैजानुहोस्, म यता पनि दिनुहोस्।
हजुर, यो सोनाम शेर्पा छ यसको फेसमा है।
ल।
यसलाई चाहिँ सबैले चिनिनु होइन। यसलाई चाहिँ कसैको घरमा डेरा गरेर बसेको छ भने चाहिँ तुरुन्त मलाई जानकारी गरेर।
सामाजिक सञ्जालमा निकै भाइरल एकजना पीडित चेली हुनुहुन्छ हेमा श्रेष्ठ। केही समयदेखि उहाँ मिडियामा देखिनु भएको छैन। खास उहाँ केमा व्यस्त हुनुहुन्छ र आजभोलि के गर्दै हुनुहुन्छ? आज लोसारको दिन, विशेष गरी शेर्पाहरूको महान चाड ग्याल्बो लोसार, यसै कार्यक्रममा हेमाजी पनि सँगै लोसारमा पुग्नु भएको थियो। त्यहाँ किन पुग्नुभयो, खास त्यहाँ पुग्नुको उद्देश्य के थियो, यस्तै विविध विषयमा कुराकानी गर्नको लागि आज हामीले हेमाजीलाई निम्त्याएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद भाइ।
जस्तै तपाईँ आज लोसारमा पनि भनौँ न सँगै हामीले तपाईँलाई देख्यौँ होइन, किन पुग्नु भएको थियो त्यहाँसम्म?
हजुर, आज यो हाम्रो चाडपर्व रहेछ भनौँ न होइन, शेर्पाको लोसार। अनि त्यसकारण बालबच्चालाई पनि आफ्नो चाडपर्व के हो त, कस्तो हो त भनेर चाहिँ म देखाउन पनि यहाँ आएको। र मेरो श्रीमान पनि हामीलाई बिचल्ली पारेर हिंसा होइन अन्याय गरेर चाहिँ फरार भइराख्नु भएको कारणले चाहिँ मलाई खोज्दै यो लोसारमा पनि आउनुहुन्छ भन्ने सुनेर चाहिँ म यहाँ आएको थिएँ, तर यहाँ आउनु भएको रहेछ।
खास तपाईँ श्रीमान खोज्नको लागि आउनु भएको थियो अथवा एउटा श्रीमान पनि शेर्पा भनौँ न जातिको भएको हुनाले त्यहाँ चाहिँ त्यहाँका विशिष्ट व्यक्तिहरूसँग उहाँलाई खोज्नको लागि आग्रह गर्न आउनुभयो?
म चाहिँ यहाँ खोज्नलाई पनि आग्रह गर्नु पर्यो भनेर पनि आएको हो र म आफै भेटाउँछु कि भनेर पनि यहाँ खोज्दै हिँडेको। मैले त खोजेको खोजेकै गरिरहेको छु। यहाँ चाहिँ ताप्लेजुङको वाङदी शेर्पालाई पनि यहाँ निमन्त्रणा गरेको थिएँ आज। त्यसकारण चाहिँ उहाँसँग चाहिँ मेरो श्रीमान एकदम कनेक्सनमा हुनुहुन्छ र उहाँले नै संरक्षण दिने, उहाँले नै लुकाउने, उहाँले नै आश्रय दिने, उहाँलाई चाहिँ माओवादीको एउटा कार्यकर्ता हो मेरो भनेर चाहिँ उहाँले लिएर हिँड्ने गरेको भएको कारणले चाहिँ उहाँसँग पनि म सोधपुछ गर्नको लागि र उहाँलाई चाहिँ मेरो श्रीमान मैले नभेटिरहेको अवस्थामा उहाँले भेटिरहेर लिएर हिँड्ने गरेको भएर चाहिँ उहाँलाई समेत सोधपुछ गर्न आउँदाखेरि उहाँ आज उपस्थित हुनुभयो, जबकि म आज आउँदैछ नि भन्ने कुरा उहाँले जासुसी कुनै जासुस मार्फत थाहा पाएर आउनु भएन आज।
भनेपछि तपाईँ लोसारमा आउने कुरा थाहा पाएर उहाँ चाहिँ आउनु भएन।
एकदम मजाले उहाँलाई आज म उहाँलाई भेट्छु नै भनेर ताकेता गरेर आएको थिएँ, तर उहाँले चाहिँ म आउँदैछ भनेर यहाँ एकदम बुहारी आएर चाहिँ उयो गर्छ भएको थियो।
उहाँसँग आजभन्दा अगाडि कुरा भएको छ होला नि तपाईँको, खास के कुराकानी भएको छ, कस्तो कुराकानी भएको छ?
उहाँसँग मेरो कुरा भएको थियो। मेरो श्रीमान उहाँसँग पटक पटक कन्ट्याक्टमा हुनुहुन्छ र उहाँ एकदमै उहाँलाई चाहिँ एकदम संरक्षण गर्ने व्यक्ति हो। उहाँलाई जे पर्दा पनि उहाँले एकदम ढाकछोप गर्ने, लुकाउने गर्नुहुन्थ्यो। उहाँ मेरो घरमा आएर दिनरात जाँड रक्सी चुरोट खाएर मेरै घरमा मैले पकाएको खाना खाएर जानुभएको हो। उहाँलाई थाहा छ कि म बुहारी हुँ भनेर, उहाँले मलाई हिंसा गरेको भन्ने कुरा पनि सबै थाहा छ। तर पनि उहाँले चाहिँ पटक पटक मलाई मेरो श्रीमान सोनाम शेर्पाले चाहिँ कुटपिट गरेर भागेर चाहिँ हिँडिरहेको अवस्थामा चाहिँ मैले समातेर गौशाला प्रहरी कार्यालयमा, बौद्ध प्रहरी कार्यालयमा के अरे थुन्दा समेत सबैभन्दा पहिला फोन उहाँकै पुग्थ्यो। त्यसकारण उहाँले मेरो पारिवारिक मामलामा किन उहाँले मेरो श्रीमानलाई जोगाउनुहुन्छ, किन अन्याय गर्नुहुन्छ, म त एउटा पीडित हो शेर्पाबाट होइन। त्यसकारण चाहिँ मैले उहाँसँग चाहिँ बुझ्न आएको कि किनकि मलाई अन्याय परेछ त्यो कुरा पटक पटक मैले उहाँ वाङदी शेर्पाज्यूलाई चाहिँ पटक पटक रिक्वेस्ट गरेको छु कि दाइ मलाई चाहिँ एकदम हिंसा गरेको छ तपाईँको भाइले, तपाईँले त दुनियाँ देख्नु भएको छ, घरमा आउनुभएको छ, मेरो छोरी 4 महिनाको काखमा हुँदाखेरि समेत तपाईँले मैले खाना पकाएर खुवाएर जानुभएको छ, देख्नु भएको छ, तर तपाईँको भाइले चाहिँ मेरो बुढी होइन बच्चा होइन भनेर बाहिर प्रचार गरेर चाहिँ मसँग अदालतमा मुद्दासँगै खेपिरहेको छ, आएको देख्नु भएको छ, खाएको देख्नु भएको छ, सँगै बसेको एउटै घरमा हिँडेको सबै दुनियाँ देख्दाखेरि पनि यति अन्याय हुँदाखेरि एकचोटि राखेर छलफल गराइदिनु, मलाई यति यातना दिएको छ, यति हिंसा दिएको छ कि मलाई एकदमै मेन्टली टर्चर दिएको छ। ल तपाईँले यो केस चाहिँ राखेर तपाईँको भाइ र मलाई चाहिँ एकचोटि राखेर छलफल गराइदिनुहोस् भन्दाखेरि उहाँले होइन खै म आउँदा त राम्रै देख्छु, केही भएको देख्दिनँ, ठिकै छ, म एकचोटि सम्झाउँछु, के छ केटा म भनेर सोद्धाखेरि ठिक छ दाइ भन्छ, जहिले पनि तिमीहरूको केही प्रब्लम छैन भन्छ। ल म अन्यायमा परेँ दाइ, एकचोटि जसरी पनि राखेर कुरा गराइदिनु भने हुन्छ हुन्छ भन्नु, अहिलेसम्म टारिदिनु भयो उहाँले। कसरी हुन्छ उहाँले भगाएर चाहिँ मुद्दा हाल्न बाध्य बनाउनु भयो। त्यसैको लागि चाहिँ मैले किन मेरो फ्यामिली घर परिवार चाहिँ उहाँ किन यति धेरै लागि परेर चाहिँ मलाई अन्याय गरिराख्नु भएको छ भनेर चाहिँ उहाँलाई पनि खोज्दै आएको थिएँ, तर भेट भएन आज।
जस्तै आज लोसारको दिन कसलाई भेट्नुभयो र कस्तो कस्तो खालको आश्वासन पाउनुभयो तपाईँले?
आज मैले निमी शेर्पा भन्ने एउटा महिला शेर्पा सङ्घको दिदी हुनुहुँदो रहेछ, जे होस् अन्यायमा परेको महिलाहरूको लागि चाहिँ उहाँले चाहिँ हेर्ने गर्नुहुँदो रहेछ। र एउटा साङ्गे लामा भन्ने हुँदो रहेछ खोटाङको शेर्पा सङ्घकै उपाध्यक्ष हुनुहुन्छ अरे, उहाँलाई नै भेट्दै आएको र उहाँले पनि मलाई धेरै सान्त्वना दिनुपर्छ, हामी जसरी पनि छलफल गराउँछौँ छलफल गराउँछौँ भनेर सान्त्वना मात्र दिने, तर केही पनि प्रोसेस अगाडि नबढाएको हुनाले चाहिँ आज म यहाँ दुई शब्द केही मञ्चमै बोल्छु भनेर आएको थिएँ। तर यो कुरा हामी बाहिर बाहिरै कसरी हुन्छ बोल्ने वातावरण मिलाइदिनुहोस्, म 2 मिनट बोल्छु भने म स्टेजमै गएँ।
मञ्चमा पनि बोल्नुभयो तपाईँ,
स्टेजमै गएर पनि कुरा गर्दाखेरि आज यो अर्काको प्रोग्राम हो, यो शेर्पा लोसार भए पनि यो हिमालयन संस्कृति खोइ के भन्ने उसले चाहिँ सञ्चालन गरेको हुँदा हामी बाहिरपट्टि हामी सर्ट आउट गरौँला, ठिक छ तपाईँहरूसँग कुरा गरौँला भनेर निमी दिदी आङ्काजी शेर्पाले चाहिँ मलाई आज ठिक छ हामी भोलि केही कुरा गरौँला, तपाईँसँग छुट्टै कुरा गरौँला भनेर भन्नु पटक पटक मैले कुरा गरिरहेको छु।
कतिको विश्वास लागेको छ उहाँहरूको बोलीमा तपाईँलाई?
मलाई विश्वास लागेन। यो चाहिँ कस्तो भने शेर्पाले शेर्पालाई मात्र संरक्षण गरे जस्तो लाग्यो। म त एउटा नेवार हो है, म श्रेष्ठ हो, म भोसुको श्रेष्ठ हो।
अब त तपाईँ पनि शेर्पा भइसक्नु भएको छ
हजुर अहिले त म उनको लालाबाला छ, तर उहाँले अलिकति शेर्पालाई नै संरक्षण दिएको हो कि जस्तो पो लाग्न थाल्यो अहिले बुझ्दाखेरि। किनकि निमी शेर्पालाई मैले पटक पटक फोन गर्दाखेरि अन्यायमा परेँ दिदी, मलाई यस्तो हिंसा भएर मलाई अत्याचार भयो, मेरो न घाट न बास न गाँस, म एकदम बिचलीमा परेँ दाइ के गर्नु भनेर भन्दाखेरि उहाँले अहिलेसम्म ध्यान आकर्षण नगरेको र मलाई लाग्छ वाङदी शेर्पाले निमी शेर्पाज्यूलाई नै यो केही हुन्छ नि पहुँच पावर लगाएर चाहिँ उहाँ आउँदाखेरि पनि ठिक छ केही वास्ता किस्ता नगरिदिनु भनेर पो हो कि उहाँहरू सुन्ने मात्र गर्नुभएको र प्रोसेसिङ अगाडि नबढाइदिनु खोज्नु भएको कारण चाहिँ त्यस्तो पो लागिरहेको छ मलाई।
भनेपछि सधैँ दुई दुईवटा सन्तान अगाडि पछाडि बोकेर दुःख सङ्घर्षका साथ सधैँ मिडियामा धाउनु भएको छ, कहिले प्रहरी प्रशासन, कहिले न्यायाधीश, कहिले विभिन्न व्यक्तिहरूसँग धाइराख्नु भएको छ। अहिलेसम्म सोनामजी तपाईँको सम्पर्कमा आउनु भएको छ कि छैन?
मेरो सम्पर्कमा त उहाँ त केटी लिएर बसेको कोठै फेला पारेपछि सम्पर्कमा त आउने कुरै भएन नि भाइ। उहाँलाई त सप्तको सीमा नुहाएर स्विमिङ गरेर आउँदा पनि उहाँ त चोखो त हुँदैन नि त। अब उहाँ त मेरो त छाया स्याडोमै आउने सक्ने अवस्थै छैन।
किन आउन चाहनु भएको छैन? अहिलेसम्म किन आउन चाहनु भएको छैन तपाईँको श्रीमान?
उहाँ त केटी लिएर बसेको प्रमाण त सब छिमेकीदेखि लिएर घरबेटीदेखि लिएर वरिपरिको टोल छरछिमेकले भन्यो नि त, थाहा भयो नि त होइन, त्यो कुरा प्रश्न खुलिसकेको छ। उहाँ त अब कस्तो भने पीडित बनेर चाहिँ मलाई मुद्दा हाल्नुभएको त मलाई श्रीमतीले घर निकाला गरेर खाना लाउन दिएन होइन, म त अन्याय परेँ, म बुढी पीडित हुँ भनेर धरानमा बस्दै नबसेको ठाउँमा चाहिँ श्रीमतीले घर निकाला गरेर भन्नुहुन्छ। उहाँले त म धरानमै नबस्ने केटीलाई चाहिँ म श्रीमतीलाई चाहिँ श्रीमतीले घर निकाला गर्यो, न मेरो डेरा थियो न घर थियो, त्यस्तो ठाउँबाट निकाला गर्यो भनेर एउटा झुटो मुद्दा हालेर चाहिँ मलाई चाहिँ अन्याय अत्याचार गरेर हिंसा गरेर त्यो
के लाग्छ श्रीमानले तपाईँलाई अन्य व्यक्ति अथवा अन्य प्रभु स्त्रीसँग बसेको जस्तो लाग्छ अथवा श्रीमान भनौँ तपाईँकै पर्खाइमा हुनुहुन्छ जस्तो लाग्छ?
मेरो श्रीमान पहिल्यैदेखिको फरक फरक केटीसँग 2-2 वर्ष बस्दै हिँडेको र दिनमै ती तीनवटा केटीसँग समेत शारीरिक सम्बन्ध राख्दै हिँड्ने श्रीमान हो भन्ने कुरा चाहिँ प्रश्न यो जो जसले हेरिराख्नुपर्छ मेरो इन्टरभ्यू, जो जो केटी हुनुहुन्छ उहाँलाई प्रश्नै थाहा छ मेरो श्रीमान वेश्या पुरुष हो भन्ने कुरा प्रश्न बुझ्दा हुन्छ।
उहाँको नाम पनि भनिदिनुहोस्।
सोनाम शेर्पा, शङ्खसभा जलजला 2 घर भई हाल चाहिँ काठमाडौँ बौद्धमै लुकिराखेको, लुकेर हिँडिराख्नु भएको छ। उहाँलाई चाहिँ अब ठुल्ठुला पहुँच पार भएको माओवादीको कार्यकर्ता भन्दै उहाँलाई संरक्षण दिएर चाहिँ एउटा भूतपूर्व सभासद भनौँ न वाङदी शेर्पा ताप्लेजुङकोले चाहिँ उहाँलाई चाहिँ एकदम ढाकछोप गर्ने, उहाँको करतुतहरूलाई चाहिँ एकदम छोप्ने, एकदम राम्रो केटा हो भन्दै लिएर हिँड्ने लुकाउने गरिराख्नु भएको। र मेरो श्रीमान मैले नभेट्ने, तर उहाँले चाहिँ पटक पटक भेटिराखेको प्रमाणहरू मसँग प्रश्न छ, त तपाईँलाई देखाउनु पऱ्यो। र म वाङदी शेर्पालाई नै कन्ट्याक्ट गरेर पनि म आएर भेट्छु काठमाडौँ भनेको भए तापनि भनेर पनि उहाँले चाहिँ नभेटेको, मेरो फोन उठाउनु भएन। उहाँ गाउँमा हुन्जेलसम्म हुन्छ बहिनी म काठमाडौँ आउँदैछु, भोलि आएपछि तिमीलाई म भेटौँला, कल गरौँला भन्नुहुन्थ्यो। त्यसपछि जब काठमाडौँ आउनुभयो मेरो श्रीमानलाई भेटेर उहाँ हिँडिराख्नुपर्छ। मेरै श्रीमानले उहाँको एउटा अन्डरवेयर धरी किन्नु पर्दा उहाँसँग हिँड्ने, उहाँको पेन्ट धरी किन्दा उहाँसँग हिँड्नुपर्ने, मेरो छोराछोरी बिरामी भएर हस्पिटल लगिदियो भन्दाखेरि उहाँ जान नसक्नुहुने भनेपछि उहाँको त्यति धेरै कनेक्सन हुँदाखेरि पनि उहाँले एकदम संरक्षण पाइराख्नु भएको छ वाङदी शेर्पाबाट।
हेमाजी, जस्तै हेमाजी तपाईँलाई थोरै प्रश्न गरेँ। हेमाजी, जस्तै सोनामजीले तपाईँलाई जुन दिने कुरा भयो 5 महिनासम्म पैसा भर्ने, महिनाको 20,000 दिने, जीवनभर
5 महिना होइन, जीवनभर उहाँले मलाई घरमा नराखुन्जेल र नबसुन्जेलसम्म दिनुपर्ने हो, त्यो कुरा पनि दिनुभएको छैन।
महिनाको 20,000 दिने पैसा आजभोलि दिनुभएको छैन सम्पर्कमा?
जुन दिनुभएको छैन। 18,000 रुपियाँ महिनाको खर्च हो, मासिक खर्च हामी तिनजनालाई, त्यो त घरबाट निकालेकोले गर्दाखेरि दिनु परेको है, फेरि अंश दिएर डिभोर्स गरेर चाहिँ दिएको होइन त्यो कुरा चाहिँ।
यो त तपाईँहरूलाई अदालतले छुट्याएको कुरा हो नि होइन? तपाईँलाई होइन हेमाजी, तपाईँलाई यो त अदालतले दिलाएको कुरा हो नि होइन?
हजुर हो, उसलाई त त्यो 18,000 मात्र होइन, उहाँले चाहिँ 50,000 चाहिँ 10 किस्तामा 5-5 हजारको दरले 10 किस्तामा दिइसक्नु भनेको छ, त्यो कुरा पनि उहाँले दिनुभएको छैन।
त्यसो भने तपाईँ अदालत जानुभएको छैन? तपाईँ त्यही पैसाको माग गर्नको लागि अहिले फेरि अदालत जानुभएको छ कि छैन?
हजुर, अब त्यो पनि नदिएको र उहाँको कोठा पत्ता लगाएर हामीलाई घर निकाला गरेको संयुक्तमा बसेको कोठै फेला पारिसक्दाखेरि त्यहाँ चाहिँ उहाँहरूको मात्र सामान उहाँलाई केटी लिएर बस्नुपर्ने भएकोले चाहिँ त्यहाँ हाम्रो सामान चाहिँ अब उसले पनि किनिदिएको होइन, हामी सङ्गलमै बस्थ्यौँ। दुनियाँ अरूलाई मैले भिख मागेर मेरो छोरीलाई नाङ्गो बनाएर घर निकाला गर्दाखेरि पनि हामी एकजोर कपडा घर निस्केको मान्छेहरूको दुनियाँले भिख मागेर लगाइदिएको कपडाहरू समेत लिएर जानुभएको र मेरो कोरियादेखिको सम्पत्तिदेखि लिएर मेरो 70 लाख रुपियाँदेखिको लिएर सम्पूर्ण नै उहाँको भाइ बेजिङ शेर्पा, याङ्की शेर्पा जेबिआरमा 12मा पढ्दैछ, त्यो त्यसले लगेको र अहिलेसम्म फेला नपरेको र नदिएको, त्यो कोठामा नरहेको, उसकै मात्र सामान रहेको र मेरो सामान र छोरीको सामान नरहेको, अन्त्य साथीकोमा लुकाइएको भनेको थियो। तँलाई म कुन चाहिँ संस्थामा बस्छस्, कुन चाहिँ सेल्टरमा बस्छस्, त्यहीँ ल्याएर फ्यालिदिन्छु, मेरो तँ लोकेसन they भनेर मलाई धम्की दिएको पनि म उहाँको भोइस रेकर्डहरू म पब्लिक गर्नेछु एक दिन।
ल अब सुन्नुहोस्,
तपाईँ अब के गर्नुहुन्छ जिन्दगीभर तपाईँ श्रीमानलाई खोजेरै बस्नुहुन्छ अथवा तपाईँ आफ्नो अन्य केही?
अनि मेरो श्रीमान हो, श्रीमानलाई खोज्न नपाउने र पुलिसले त खोज्दैन यो कुरा। तपाईँलाई नेपालको कानुन प्रशासनहरू थाहा छँदैछ, उल्टै पुलिसलाई खोज्देऊ भन्यो भने उल्टो भगाइदिन्छ होइन, उल्टो बियर चाउचाउ खाएर हिँडिदिन्छन्। वान्टेड मान्छेलाई समाउनु भनेर पक्राउ पुर्जी आयो भने उल्टो गएर चाहिँ डिस्को क्लब जाने, सँगै बियर खाने, चाबेलको के अरे उसमा चाहिँ चाउचाउ र बियर खाएर गएपछि कसरी प्रहरीले समात्छ? प्रहरीले त्यसो गरेपछि मेरो श्रीमान समातिँदैन। अनि मैले कुनै पनि उजुरी नदिई मेरो श्रीमान हो, मैले समात्न खोज्न पाउने अधिकार छ, त्यही भएर म आफै लागि परेर खोजेर हिँडिरहेको छु। अब बेस्या पुरुष हो, अब केटीको कोठामा गएर आफै केटीकै नाममा चाहिँ कोठा लिएर चाहिँ केटीकैमा गएर सुत्ने बस्ने गर्नुहुन्छ त अलिकति अप्ठ्यारो र गाह्रो भएको छ खोज्नलाई चाहिँ यहाँ हो।
ल कानुनले तपाईँलाई अदालतले माना चामल भर्नुपर्छ भनेर भनेको त्यो फाइनल भइसक्यो।
यस्तो माना चामल होइन, घरले हिंसा गरेकोले चाहिँ तेरो बालबच्चा हो, नाबालक बच्चाको हित हुने गरी 18,000 मासिक खर्च खाना लाउन दिनुपर्छ तैँले, तँलाई पहिला नाता कायम गरिसकेपछि तेरो बुढी बच्चा तैँले पार्ने कर्तव्य हो भनेर चाहिँ उहाँलाई दायित्व पुरा गर्न भनेर उहाँलाई जेलको पनि मिना गरेको थियो, कैद शुल्क पनि तिरेर
ठिक छ। अब चाहिँ अब तपाईँलाई त्यो 18,000 मासिक खर्च दिनुपर्छ भनेर अदालतले भन्यो।
फैसला गरेको छ।
त्यसपछि
फैसला अनुसार म कार्यान्वयन गर्न तयार छु भनेर उहाँले आफूले पनि कागज पुस 4 गते आफैले स्वीकार गर्नुभएको छ र फैसला हुने दिन पनि धेरै जेल सजाय गर्छ भनेर उहाँले चाहिँ आफैले निवेदन गर्न साथ पैसा बुझाउन पनि पठाउनु भएको थियो उहाँको वकिललाई।
अब सुन्नुहोस्, अब पोइन्टको ठिक छ, पोइन्टको कुरा गरौँ होइन, जस्तो अब के अरे यो कानुनको कुरा पनि गरौँ।
हजुर हजुर
उहाँले यदि यो चाहिँ नमानेको अवस्था तपाईँले भन्नुभयो, यदि उसले चाहिँ कानुनको नेपालको अदालतले निर्णय गरेको कानुनलाई अवज्ञा गरेको मानेको त्यो नमानेको स्थितिमा अब अदालतले चाहिँ त्यस्तो पक्राउ पुर्जी जारी गरेर समाउन सक्छ कि अब के गर्छ यसमा?
हजुर, अपहेलना, हजुर हजुर। अब यो अपहेलना भनेको मतलब त अपहेलना मुद्दा हालेर पनि अब के गर्नु, योभन्दा अगाडि नै दिँदै नदिएको कारणले मैले अपहेलना हालेकै हो। मैले श्रीमतीलाई घरबाट निकालेको छुइनँ, मैले खाना लाउन नदिएको भन्ने कुरा झुटो हो, मैले कुटपिट पनि गरेको छैन। म श्रीमतीलाई अड्डाको रोपनमा अंश दिन तयार छु, के अरे, र म दुई बालबच्चाको जिम्मा लिन तयार छु, बुढी चाहिँ जिम्मा लिन, बुढी चाहिँ अर्काको, बच्चा चाहिँ मेरो भनेर समेत भन्दै हिँड्नुभयो।
अदालतले अब तपाईँ अदालतले यो केसमा उहाँले चाहिँ अदालतको लाई चाहिँ कानुनलाई लताएको हिसाबमा अब उहाँलाई चाहिँ के प्रहरी लाएर पक्राउ गर्न सक्छ कि अथवा चाहिँ
हजुर हजुर, प्रहरी त मलाई आउँदैन, नेपालको प्रहरीसँग त मलाई विश्वासै छैन, किनकि उहाँहरू भनेको अपराधीलाई संरक्षण गर्नुहुन्छ होइन, अपराधीलाई चाहिँ न्याय दिनुहुन्छ, तर के अरे पीडितले त नेपालमा कहिले पनि न्याय पाउँदैन।
भनेपछि अनि त्यसपछि अदालतले यो
कागजी रूपमा त मैले न्याय पाएको छु, तर प्रहरी प्रशासन नेपालको उहरूबाट चाहिँ मैले न्याय पाउँदिनँ भन्ने कुरा मलाई थाहा छ, त्यही भएर म प्रहरी लगाउँदिनँ।
जिन्दगीको तपाईँको यो सङ्घर्ष कति समयसम्म चल्छ? अब
म बाँचुन्जेलसम्म चाहिँ म उहाँलाई छोड्नेवाला छैन। उहाँको कोठालामा समातेर घोक्रे मोटो लाएर अब बच्चा हेर्नु लाएर त्यसलाई त्यसको बेस्या आइमे को थियो को छ भन्ने कुरा म खोजिरहेको छु दिनरात। म त्यो केटीलाई नै खोजिरहेको छु, मेन कुरा म खोजिरहेको छु, यो केटीलाई लुकाइएको छ।
पत्ता लगाउन सक्नु भएको छैन। किन खासमा नेपाल प्रहरी प्रशासनले तपाईँले किन खोज्न टेरिरहेको छैन, किन टेरिरहेको छैन प्रहरी प्रशासनले चाहिँ?
हजुर, प्रहरी प्रशासनमा उजुरी दिनै पर्दैन, उजुरी नदिकन पहिला समातेर ल्याएर चाहिँ यसलाई मैले कसरी देखाउँछु भनेको यो केटीको, योसँग ओछ्यान तताएर सुत्न आउने केटीको, मेरो बुढालाई चाहिँ ओछ्यान तताउन लिएर बोलाउने, स्कुटर चढेर आउने बेसिया चाहिँ म एक दिन सार्वजनिक रूपमा तपाईँहरूलाई अवश्य देखाउँदैछु छिट्टै नै।
जुन तपाईँलाई पहिला अन्य जस्तै अन्य केटीहरूले सोनामको नाम जोडिएका अन्य केटीहरूले तपाईँलाई फोन गरेर धम्की दिनुभयो भन्ने कुराहरू गर्नुहुन्थ्यो, आजभोलि ती मानिसहरू अथवा त्यस्ता मानिसहरूले तपाईँलाई धम्की दिनुभएको छ कि छैन?
म यो केटीलाई खोजेको खोजेको छु होइन। हजुर, हो, सबै दुला पसे, फोटो सार्वजनिक गरेपछि सबै दुला पसे। अहिले बेस्या पुरुष हो भन्ने कुरा त सार्वजनिक रूपमा मेरो श्रीमान बेस्या पुरुष हो भन्ने कुरा त सबैलाई पनि थाहा छँदैछ। इभन जो जो सुत्ने र मेरो श्रीमानसँग ओछ्यान तताउँथे ती केटीहरूलाई थाहा छँदैछ, थापै थापै सुतेका हुन् छोरी मान्छे पनि।
अब तपाईँ सोनामजीको भनौँ न, तपाईँको घर, तपाईँको पनि घर, सोनामजीको पनि घर, अब तपाईँ सोनामजीको गाउँको घरसम्म जानुभयो भने त्यहाँ भेटिन्छ कि?
त्यहाँ त उसको भाइचुङ शेर्पा गाउँ गएको छैन, यो त काठमाडौँ छोडेर केटीसँग सुत्नै पाउँदैन, गाउँमा कसरी जान्छ त? उहाँ त श्रीमतीसँग म स्वतन्त्र हिसाबले जिउँछु भन्नुको मतलब त त्यो केटी छ नि त, स्वतन्त्र हिसाबले त मसँग घरमा बस्दै बस्दिनँ, मसँगै राख्दै राख्दिनँ भन्नुको मतलब त उहाँसँग त बेस्या महिलासँग मसँग घरमा बसेपछि बेस्यासँग सुत्नु नपाउने भएको कारणले चाहिँ उहाँ स्वतन्त्र हिसाबले जिउँछु भनेर हिँड्नु भएको मिडियामा चाहिँ इन्टरभ्यू पनि सुनेँ मैले।
भनेपछि अब आज भनौँ न लोसारको उपलक्ष्यमा तपाईँले शेर्पा जति जात भनौँ न शेर्पा जति आउनु भएको छ आग्रह गर्नुभयो खोज्नको लागि होइन?
हजुर, शेर्पा जतिलाई सबैलाई भनेको छु मेरो। हजुर, कतै समाचार पनि यताउता गाइया गुइया मलाई यस्तो जानकारी पनि आयो कि उहाँले चाहिँ म बुढीसँग बस्दिनँ, म बुढीलाई चाहिँ 1.5 लाखको सपिङ गरिदिएको छु भनेर पुण्य जिल्ला हुन्छ कि मुकुन्द जिल्ला हुन्छ पुर्याइदिनुहोस् भन्नुहुन्छ। जबकि एक माना दुधै नदिने, घाँस बाँसै नदिने मान्छेले 1.5 लाखको सपिङ त कहाँ कहाँ, अहिले हामी बिचली अवस्थामा परेको छौँ। यो चाहिँ गफै दिनुभएछ श्रीमानले होइन। जबकि उहाँ बेसी मैले लगेर होटलमा सुताउनु सक्नेले छोरीलाई 50 रुपियाँको दुध किन्दै उपचार खर्च गर्नलाई 100 रुपियाँ पैसा दिए भनेर दिन नसक्ने श्रीमानले मेरो अधिकारको मेरो कर्तव्यभित्र पर्दैन भनेर चाहिँ सँगै बस्दाखेरि पनि हामीलाई भोग भोगै 10-10 महिनासम्म भोग भोगै बिचली पारेर राखेको श्रीमानले सायद उहाँ बिकटक दिएर जिएर बाँचेर हिँडिराख्नुपर्छ। अर्काको अगाडि चाहिँ नजरमा राम्रो हुन खोज्नुभयो, तर यो झुटो थियो।
अहिले चाहिँ कानुनले तपाईँलाई यो कानुनको कुन चाहिँ सिचुएसनमा हुनुहुन्छ तपाईँले अथवा उहाँलाई चाहिँ
अहिले म अब मैले मुद्दैको टपिकै छैन, के मुद्दा हाल्ने, मुद्दै जितिसक्यो सबै, अब कुन टपिकमा मुद्दा हाल्ने?
अनि प्रहरीले उहाँलाई खोजेको अवस्था हो?
मलाई प्रहरीले खोजेको छैन। मैले मुद्दा जुन दिन म समात्छु त्यो दिन त प्रहरी बोलाउने मेरो छुट्टै योजना छ, अलिक छुट्टै तरिकाले म यहाँ ट्रिक लगाइरहेको छु, त्यो अर्कै अनुसन्धान भएछ। प्रहरीलाई पहिला भन्यो भने त प्रहरीले भगाइदिन्छ, कसरी खोज्ने कुरै हुँदैन।
यदि तपाईँले सोनामजीलाई कुनै ठाउँमा प्रत्यक्ष भेट्नुभयो भने के गर्नुहुन्छ हेमाजी? सोनामजीलाई प्रत्यक्ष भेट्नुभयो भने
अब मेरो श्रीमान छ, जोसुकै होस्, जो साथी भाइ होस् कि केटी होस् कि साथी केटी होस् कि, त्यसलाई चाहिँ म त्यो मेरो पैसा 70 लाख रुपियाँ लुटेर लगेर चाहिँ मोज मस्ती गरेको छ नि, खाइरहेको हिँडिरहेछ नि, त्यसको साथीभाइलाई खुवाइरहेछ नि, त्यो जो पनि साथमा हुन्छ त्यसलाई चाहिँ म घोक्रे मुन्टो लाएर लात हानेर म भुतालेर एकटा पनि दाँत त 32वटा दाँत हुन्छ होला सायद मान्छेको, 34वटा झार्छु भन्दाखेरि कतिजनालाई हान्दाखेरि 34वटा झर्छ भनेको त्यतिखेर थाहा हुन्छ।
त्यति पावर छ तपाईँसँग।
त्यति पावर छ, किन नहुनु? मेरो गल्ती र मेरो विक पनि देखाइदिनुहोस् न, होइन? यदि मेरो गल्ती गरेँ 32वटा होला, त्यसको 32वटा पनि छैन।
श्रीमानकै झार्नुहुन्छ 34वटा दाँत।
अब दुई चारजना वरिपरि बस्ने कुशुद्ध गरेर जे होस् 34वटा चाहिँ झार्ने मेरो लक्ष्य छ। एकदम म तन्ताएर एकदम तातेर हिँडिराखेको छु अहिले पनि।
उहाँलाई सपोर्ट गर्नेहरूलाई
हुन्छ हेमाजी, यहाँको अन्तिममा के भन्न चाहनुहुन्छ भने?
हजुर, अन्तिममा सोनाम शेर्पा जलजला 2 शङ्खसभा घर भएको यो, यसलाई चाहिँ सबैले चिनिदिनु होला, सबैले भाइरल पनि भइसकेको छ। यो कुन चाहिँ दुलोमा कसको घरमा लुकेर केटीको कोठामा गएर सुत्ने बस्ने गरेको छ, यो एकै ठाउँ मात्र पनि बस्दैन, कहिले स्वयम्भू बस्छ, कहिले ढल्कु, कहिले के अरे डल्लु, कहिले कपालमा बसिरहेको छ।
उहाँको फोटो देखाइदिनुहोस्, उहाँको फोटो देखाइदिनुहोस्,
उहाँको फोटो के नहुनु, बेस्या पुरुषको फोटो देखाउन मलाई गाह्रो होइन, मेरो श्रीमान हो।
देखाइदिनुहोस्, स्क्रिनमा देखाइदिनुहोस् त।
अहिले पनि यसले चाहिँ डिभोर्स भयो, मेरो श्रीमती छैन, म सिङ्गल हो, म अनम्यारिड हो भन्छ, जेठी बुढी छ भनेर मणिमा सानो शेर्पा ताप्लेजुङको भनेर हिँडिरहेको छ।
किन उहाँ
मेरो जेठी बुढी अमेरिकामा छ, चिन्नु पर्यो नि।
तपाईँको श्रीमानलाई अरूले पनि चिन्न जरुरत देखियो। अब ल ल देखाउनुहोस्, देखाउनुहोस्,
काठमाडौँमा यसलाई चाहिँ कसैले पनि डेरा दिनु भएन र यदि कसैले डेरा दिएर राखेको देखेको छ भने यसलाई चाहिँ मलाई तुरुन्त खबर गरिदिनु होला।
फोटो देखाउनुहोस्, फोटो देखाउनुहोस् न तपाईँको।
मेरो नम्बर चाहिँ 98 085 91 831 हो।
ठिक छ, पहिला फोटो देखाउनुहोस्,
मेरो फोटो त किन न बेस्या पुरुषको फोटो देखाउनलाई के गाह्रो मलाई, मेरो श्रीमान हो।
उहाँलाई चिन्न जरुरत देखियो।
हजुर हजुर, ए ल हेर्नुहोस्, धेरै ह्यान्डसम छ।
ल ओहो, यहाँ
उहाँले चाहिँ धेरै केटीहरूलाई चाहिँ म सिङ्गल हो भनेर चाहिँ दिनमै 3टा केटी समेत सारी सम्बन्ध राख्दै हिँड्ने उहाँको।
नजिक ल्याउनुहोस्, सबैको स्क्रिनको नजिक लैजानुहोस्, म यता पनि दिनुहोस्।
हजुर, यो सोनाम शेर्पा छ यसको फेसमा है, यसलाई चाहिँ सबैले चिनिनु होइन।
ल।
यसलाई चाहिँ कसैको घरमा डेरा गरेर बसेको छ भने चाहिँ तुरन्त मलाई जानकारी गरेर चाहिँ फोन पनि खबर गरिदिनु होला।
ए भयो सर। हुन्छ, यहाँको हेमाजी, यहाँको अमूल्य समयको लागि धेरै धेरै
हजुर, यसको स्कुटी छ 7202 बा 68 प, कलेजी कलरको एभिएटर स्कुटर छ। यो स्कुटरमा हिँड्छ र यो केटासँग हिँड्ने छोरी मान्छे जुन चाहिँ छ त्यसको चाहिँ टाउकोमा कतिवटा कपाल छ गनेर बसिराख्नु, म फेरि दोब्बर गनेर दिन्छु तपाईँलाई।
नम्बर त स्कुटरै चेन्ज गर्नु भइसक्यो होला। हुन्छ हेमाजी, यहाँको अमूल्य समयको लागि धन्यवाद।
हस्, thank you so much, thank you so much भाइ।
Thank you. हस्।
हस् ल।